अब जानु पर्यो चट्ट पारेर पुतलीको घरमा। पुतलीलाई चट्ट यो अम्बा लहर दिएपछि त ऊ पनि एक्लो बडा दुःख पाएको। दुःख पाएपछि अब यो लहर दिएपछि मक्ख पर्छ अनि खुसी हुन्छ। खुसी भएपछि ऊ पनि रमाउँछ, म पनि रमाउँछु। किन रमाउँछु भने अब म पनि एक्लै, अब पुतली पनि एक्लै। अब एक्लो एक्लो भएपछि बरा ऊ पनि एक्लै, बुढेसकाल लाग्यो उसलाई पनि, मलाई पनि बुढेसकाल लागिसक्यो। अब बुढेसकालको टक्क राम्रोसँग कुराकानी गरेर, ए पुतली तिम्रो लागि अम्बा ल्याएको छु, खाऊ मिठो मानेर भनिसकेपछि त पुतली पनि एक्लो खुसी हुन्छ। म पनि अब पुतलीले चट्ट यो अम्बा हातमा लिएर खान थालेपछि पुतली पनि खुसी। बरु उसको पनि गर्ने मान्छे छैन, ऊ पनि एक्लो, म पनि एक्लो। एक्लो एक्लो भयो ट्याक्क। अनि पुतलीलाई गफ सफ कुराकानी गरेर पुतली त मक्क भएर, पुतली ए पुतली कहाँ गएछ पुतली, बोलाउँ त सुन्नुपर्ने हो। ल पुतली,
को हो?
ए म त यहाँ घरभित्र छ भनेर पो घरमा बोलाएको त, तिमी कहाँ छौ, यता आऊ त।
कता आउने रहेछ? को हो फेरि एकछिन यहाँ
ल यहाँ छ भनेर बोल्छ,
बारीमा आथे।
बारीमा आएको छ भन्छ, कुन बारी कहाँ हो, न यतातिर हो कि बारी।
के भयो? को हो? बल्ल बल्ल पाहुना निस्केर गयो भन्दा बाबा यता आएको, फेरि को चिच्याउन आइपुग्यो। अब त दसैँ त सिद्धियो त है, सिद्धियो। कति टिका लाउन आउँछन्, को को आउँछन् त खोइ।
हत्तरी पुतली, टिकाको मात्रै ठुलो कुरा होइन के, तिमीलाई भेट्न आएको, आऊ यहाँ बस।
ए यो जुठे पो आएछ, के को भेट्ने आइछ जुठे।
ए तिम्रो लागि मैले कोसेली ल्याएको छु,
के हो त कसरी चाहिँ?
अम्बा है अम्बा,
ए ती बोटा कुहिएर झरेर तर नलागा अम्बा बारम्बार लिँदै आउँदै नगर। यी मेरै घर जति छन् तिम्रा भन्दा घरभन्दा गतिला मिठा राम्रा छन्।
हेर न फेरि हेर, ठुलो मान्छे भएको तिम्रो लागि मैले कति दुःख गरेर ल्याएको ल।
लु खै खै कति चाहिँ दुःख।
औ
यो के हो? यो के हो? यो यो के हो? यो कुहिएको अम्बा कसले खान्छ?
हत्तरी पसलमा किन्दाखेरि, अब
मुखमा हालिदिने है।
पसलमा किनेर ल्याउँदाखेरि त अब मैले छाने होइन, पछाडि पसलको व्यापारीले हालिदियो, मैले लिएर आएँ। तिम्रो लागि ले, त्यसो नभन के, त्यसो नभन।
यस्तो जाबा म त खान्न, मेरै बोटका मिठा छन्।
यता सुन पुतली, तिम्रो लागि मैले बडा बिचरा तिमी पनि एक्लै, म पनि एक्लै,
के को एक्लै हो र? मेरो बुहारी छ, छोरा छ, तिम्रा छोरा छन्, के को एक्लै?
बुहारी छ छोरा छ भनेर त्यसरी पन्सिन नखोज पुतली। तर म जस्तो राम्रो मान्छे र म जस्तो चोखो मान्छे तिमीले भेट्टाउनु पनि गाह्रो छ। तिमीसँग यसरी गफ मारेर बस्नु पनि जो पाए आउँदैन के। म त
तिमी चाहिँ के राम्रो नि? कुन तरिकाबाट राम्रो तिमी?
राम्रो छैन त, यी चट्ट लाएर यी कपडा छ, टोपी छ,
किन कपडा नभएका नाङ्गै बुङ्गै चाहिँ को छन् र?
लागेको छ।
कपडा त जम्मैले लाउँछन्।
तिम्रो लागि भेट्नका लागि म यत्रो टाढाबाट धाइ धाइ आइरहेछ।
त्यही त दादा बुझी टाढा
अनि तिमी चाहिँ किन यसरी रिसाएको भने के? नरिसाउन, मेरो कुरा सुन।
झिझो लाग्दो नगर जुठे जा।
हात्तेरी पुतली, त्यसरी झर्किएर फर्की नगर के। तिम्रो लागि त म भेट्नका लागि कति टाढोबाट धाइ धाइ आएको छु तिमीलाई भेट्नुलाई भनेर। तिमी चाहिँ भएदेखि अब यहाँ आउनु पर्दैन, लाजा मर्नु झिझो भन्, त्यसो नभन। म जस्तो मान्छे हेर खोजेर पनि पाउँदैन, याद गर, अलि बुझ।
मयुम नभन के। तिमीले जबरजस्ती म आएर तैँले खोजेर पाउनेस् कि पाउनेस् भनेर हुन्छ? त्यो त मेरो मनले सोच्छ भने पो हुने कुरा हो त। मेरो मनले सोच्दै सोच्दैन।
हेर पुतली, मेरो मनमा त पुतली जस्तो मान्छे काहीँ पनि छैन भन्ने मेरो मनमा छ। म जस्तो ज्ञानी र सन्तोकी तिमीलाई भेट्नु त हेर पुतली, यो नौ डाँडा पारी गएर खोज्दा नि पाउँदैन।
धेरै ठुल्ठुलो कुरा नगर यहाँ, के भन्न आएको सिधा कुरा भन। के चाहियो तिमीलाई? के भन्न आएको?
के भन्नु आएको नि,
बासी मासु छ कि भनेर खोज्न आएको? ल्याइदिउँ?
बासी मासुको कुरा होइन, त्यो खान नपाएर आएको होइन, बासी मासु नभन, म त तिम्रो लागि आएको, तिम्रो लागि, तिमीलाई
किन आएको मेरो लागि चाहिँ? के चाहियो?
हेर पुतली, ए तिम्रो लागि त चिटी चट्ट परेर दारी काटेर जुङ्गा काटेर टोपी लाएर तिमीलाई भेट्न आएको। थाहा छ? बुझेछौ तिमीले? किन बोल्दैन? बोल, के बोल?
के बोल्ने? मर्ने बेला हरियो काँक्रो।
तिमीसँग त मर्ने बेला हरिगाएर नभन, म त जिन्दगी काट्न आएको, जिन्दगी काट्न आएको, थाहा छ?
कस्तो जिन्दगी काट्ने हो? नचाहिने कुरा नगर है तिमी, रिस उठ्छ मलाई फेरि।
यता सुन,
के हो जिन्दगी काट्ने भनेको? कस्तो जिन्दगी काट्ने?
जिन्दगी काट्ने भनेको यता सुन पुतली, तिमी पनि एक्लो छु, म पनि एक्लो छु, तिम्रो लागि म चिटिचट्ट परेर सबै परिक्रिया दारी जुङ्गा खौरेर आएको छु। म जस्तो केटा पाउला तिमीले नौडाँडा काटेर खोज्न पाउँदैन। यति म माथि तिमीले अनविश्वास गर्छौ र मलाई झर्किर फरी गर्छौ भने तिमीले भने यति मैले भनेको कुरो तिमीले मान्दैन भने तिमीले म जस्तो केटा पाउँदैन पाउँदैनौ।
ए मलाई यो मर्ने बेलामा केटा किन चाहिएछ? मलाई त छोरा छन्, बुहारी छन्, मलाई हेर्छन् पाल्छन्, मलाई किन चाहिएछ केटा? के नचाहिने कुरा गर्न आउँछ है तिमी? बौलायौ क्या? दसैँको मासुले थिचेर घिचियौ क्या तिमी त?
यता सुन पुतली, दसैँको मासुले खाएर घिचे नभन, तिमी नि बरा बिचरा छोराछोरी भए पनि तिमी एक्लो छौ।
अचम्म पागल जस्तो। कस्तो एक्लो हो र? छोरछोरी भएको मान्छे एक्लो हुन्छ?
मैले भने मानेन भने मेरो सराप लाग्छ नि तिमीलाई, सराप थाहा छ?
लागो सराप, के चाहिँ सराप लाग्ने रहेछ? तँलाई चाहिँ मेरो सराप लाग्ला। नहुने कुरा गर्न आहा, अर्कोको दैलोमा आएर कत्रो हिम्मत त तेरो? हँ? मेरो छोरालाई हेपेको, मलाई हेपेको? मेरो छोरा जिउँदो हुँदा हुँदै यस्तो गर्ने, मेरो दैलो दैलोमा आउने? हँ? पिट मारम, अलिकति लाज शर्म धर्म छैन।
यता सुन, पिटौ मारौ भन्ने होइन, यति मैले भने मानेन भने तिमीले दुःख पाउँछौ।
पाए पाउँछु, तेरा यिनी सम्पत्ति लिएर जा, मलाई चाहिन्न। लग लग। तिनी कुहिएका अम्बा ल्याएर के काने मलाई त सुनको हारै ल्याएर दिए जस्तो धम्पी पो दिने रहेछ। तिन जब कुहिएका अम्बा मेरा बारीमा छैनन्।
यस्तो फालफुल त तिमीले जहिले पाइले देखाए पनि छैन, खाएको पनि छैन। तिम्रो ल्याएको कुरो म लाँदा पनि लान्न।
तिनी
मैले भने मानेन भने तिमीलाई आँसु लाग्छ, सराप लाग्छ नि।
यो लग, खुरुक्क लग, खुरुक्क लग, खुरुक्क लग, ल्या खान्न म, लग, मलाई चाहिन्न,
तिम्रो लागि ल्याएको त्यत्रो पैसा परेको माल अहिले आएर तिमीले मिर्गाउने, ऊ एक त फालफुल मिर्गाउने, अर्को कुरो मैले भने नमान्ने, अर्को कुरो तिमी आफै जान्ने, आफैसित भएर जिती भएर बस्ने।
लर then अरूलाई।
मैले त तिमीलेको तिम्रै लागि, तिम्रो भविष्यको लागि, तर मेरो पनि भविष्यको लागि, दुईटाकै भविष्यको लागि कुरा गरेको, थाहा छ?
ए कोही जाबा यो मर्ने बेलामा जुन भन्ने आफ्नो जिन्दगी हाल्छु भनेर बैंस उमेरमा बिहे गरेर आएकोसँग त लामो समय जिउन भाग्य नलेखेको रहेछ भने तिमी जाबा खोत्तरेसँग के को मलाई उ गर्नु छ र? नचाहिने नचाहिने कुरा नगर। अहिले मैले मेरो छोरो आयो भने पिट्न लागि तिमीलाई फेरि निस्केर जाऊ।
त ठुलो कुरो नगर नि, फेरि याद गर,
मेरो छोराले त घाँटी निमठेर दैला मुनि फालिदिन्छ।
फेरि पछि रुनु पर्ला दूर दूर पारेर भनेको थियो, भनेको थियो मेरो यहाँ गल्तीले भनेर दुःख पाउला।
किन रुने
याद गर नि अलिकति, बुझ।
तिमी? तिमीसम्म पहिलो जान नपाएर रुने? थुइया बुद्धि नभएको यो खप्लेटो यो उमेरमा आएर यस्ता कुरा गर्ने के रे? यसलाई लाज शर्म घिन कहाँ गएको होला? नाति नातिना खेलाउने बेलामा अब जिन्दगी काट्न रे तँलाई सराप लाग्छ रे। ए मैले जाताबिती 10-15 वर्ष मायामा फसाएर जाताबिती अब त बिना म मरिहाल्छु, म बिना त मरिहाल, अब हामी एकअर्का बिना नबाँच्ने भनेर बाचा कसम खाएर छोड्या भए पो मलाई पाप लाग्ने। अब म मेरो आफ्नो घर गरेर बसेको मान्छे, ऊ आफ्नो घर गरेर बसेको मान्छे, अब म यो ऊ भन भनेर मलाई पाप लाग्ने भन्ने हुन्छ त? बुद्धि बुद्धि, यसको बुद्धि यसै हो। यो एक्लो भएको नत्र त त्यस्तो राम्रो कमाएको छोराले बजारमा लगेर राखिहाल्थ्यो नि आफ्नो बाउलाई। अब बुद्धि केही छैन, लर राखेर मात्रै के गर्ने? कहाँ मरेका हुन्।
दसैँ लागेर आउन नभ्याएर यो मुला छरेको पनि सबै झारले खाइसकेछ।
गोडिदिनु पाभा ठुला ठुला फल्ते भोलि पर्सि अचार हाल्नलाई हुन्थ्यो। त्यही भएर ठुल्ठुला फलोस् भनेर झन् पाता र छरेको, झन् खोइ झारैले सबै खाइसक्ने भयो।
के गनगन गरेर मुला अनि झार उखालेर बसेको।
अनि के गर्ने त अब, कोहीले बारी टेक्न आयो भनेदेखि भाँसेला जस्तो छ, कोही आउने होइन। मैले गरे गरो नत्र भए छैन। यो मुलाको झारी थोरै त आएको रहेन रहेछ, मुला जति सबै झारले खाइसकेछ।
ए र सुन न, दसैँमा टिका लगाएको पैसा त होला त, ल्याउ त, सरसामान किन्नु पर्यो।
ए दसैँमा टिका लाएर कसले दिन्छ मलाई पैसा? आमालाई उल्टो अरूको सासूले दिन्छन्, मैले उल्टो खुट्टामा राखेर ढोग्नु पर्छ अरे, अनि कहाँबाट ल्याएर दिने मैले?
माइतीले दियो होला त, त्यही भएरै भनेको मैले।
ए मेरो माइतीले कहिले देलान् र घिचम्ला भनेर बसेको कुरेर सबै कुरा मेरो माइतीबाट ल्याएर अनि खान पर्ने
धेरै ठुलो कुरा नगर, छ भने यहाँ खुर्को ल्याऊ, सरसामान किन्नु पर्यो नि यहाँ।
हो। यही सरसामान किन्नलाई चाहिन्छ भनेर मैले अस्ति नैबाट काममा जाऊ, पैसा कमाऊ, चाहिन्छ सामान किन्नलाई भन्दाखेरि मानिन्थ्यौ?
दसैँ बेलामा काममा जान्छ?
सुतेर बस्ने।
को जान्छ दसैँ बेलामा?
दसैँको बेला त किन जाने त, दसैँ अगाडि चाहिँ जाऊ भनेको त, गएको त
अगाडि पनि गएको त, अगाडि पनि काम गरेर दसैँ मनाएको हो के त?
एक महिना अगाडिदेखि उहाँ तास खेलेर बस्न पर्छ, अनिखेरि त्यहाँबाट अहिले पैसा चाहियो।
दसैँ बेलामा खेलिन्छ, दसैँ बेलामा त अरू बेला खेलिन्छ।
त्यत्रो 10,000 पैसा चाहिँ तास खेलेर हारेको भनेको होइन, त्यही जुन साथीसँग साथीले लगेको त्यो पैसा त्यहीसँग माग्न जाऊ, छैन मसँग।
ल मलाई त 10-15 हजार पैसा ल्याऊ यहाँ,
10-15 हजार पैसा चाहिँ कहाँबाट लिएर आउने? बैङ्क फोरेर लिएर आउने?
जहाँबाट ल्याउँछस् ले, मैले भनेको कुराहरू खुर्को मान।
जहाँबाट ल्याउँछ यसले पत्कर हो, अनिखेर टिपेर लिएर आइहाल्छु। 10-15 हजार भनेको पैसा कति हो थाहा छ?
त्यत्रो टिका लगाएर हिँडेको, दसैँभरि टिका लगाएर हिँडेको पैसा कहाँ हालिस् के?
ए अनि टिका लाउन हिँडेर त त्यो टिका लाउनलाई कोसेली चाहिएन, कोसेली किन्न परेन कि रित्तै जाने? रित्तै गएर टिका लाइन्छन् लाज मर्दो।
कसैले त 1000-1500 किने भने 6-7 हजार पैसा दिन्छ।
दिन्छ। तिमीले चाहिँ दियौ 10-15 हजार पैसा, 1000 रुपियाँको कोसेली लिएर आउनेलाई नचाहिने नचाहिने कुरा गर्ने रहेछन्।
म जति दिन के अरे म जति दिनु सक्छु त्यति दिन्छु।
अरूले पनि त जति सक्छन् त्यति दिन्छन् नि, नभएको पैसा चाहिँ 10-15 हजार ल्याएर दिन्छन् 1000 रुपियाँ भएको कोसेली।
तिम्रो माइती त अलिक, तिम्रो माइती खाले त अलिक धनी हुन्छ त।
त्यही यो केही न कामको भिखारी ज्वाइँलाई दिन भनेर त धनी भएका मेरा माइतीहरू।
भिखार सिकारे नभन, यही मुलामा लम्पसर पार्छु अहिले।
लाज नभएको। लु त पार त कसरी पार्ने रहेछौ? तिमीले सके तिमी पारौला, मैले सके मैले पारौँला।
अलिक बोल्ने ढङ्ग छैन, अलिक बोल्ने सीमा छैन, माइतीले त्यो बोल्ने त्यो संस्कार दिएको छैन।
तिमी जस्तो थुतु नभएकोलाई के को संस्कार न नसंस्कार? तिमीहरूको संस्कार हुन पर्यो नि, तिमीहरूको चाहिँ संस्कार छैन। छोरा मान्छेले कमाएर ल्याउन पर्छ, छोरी मान्छेले घरधन्दा गर्ने हो भन्ने कुरो थाहा छैन कि त? घरधन्दा तिमीहरूले गर्न पर्यो, हामी कमाउन जान्छौँ होइन भने घरधन्दा नि छोरी मान्छेले गर्ने, अनि पैसा पनि छोरी मान्छेले ल्याएर यहाँ खर्च टार्ने भन्ने कुरो संस्कार त्यही हो तिमीहरूको।
धेरै ठुलो कुरा नगर, मैले त्यति पैसा 10-15 हजार पैसा मागेको छु, त्यो भरे भोलि मलाई देऊ, म सरसामान किन्न छ, म जान्छु।
जाने बैङ्क फोर्न कमाउन ती नहुनेले, ढङ्ग नहुनेले, जाँगर नहुनेले,
अनि जाऊ न जाऊ, त्यो फोरेर ल्याऊ त यहाँ 10-15 हजार के करोपै खरोपै लिएर आऊ त यहाँ।
जाँगर नहुनेले त अब बैङ्क फोर्न जाने हो नि। जाँगर भने यो 1 रुपियाँको छैन, 24 घन्टा सुतेर बसौ, ए गाउँ डुल्न बिहान उठो गाउँ डुल्न मरो, अनि फेरि स्वास्नीसँग पैसा माग्न आउने, लाज नभएको। आफूले कमाउनु पर्यो नि, कमाउनु पर्छ, कमाउन जाऊ भन्ने बेलामा चाहिँ सुतेर बस्ने, अनि अहिले चाहिने यिनलाई पैसा। आमा त्यस्तै गर्ने, छोरो त्यस्तै गर्ने, कस्तो संस्कार पाएका हो। अझ मलाई संस्कार नभएको भन्ने है, आफ्नो संस्कार गतिलो हुन पर्यो नि। आफ्नो संस्कार भने एउटा केही छैन। लामखुट्टे दान पनि कति लागेको, यिनै अल्छेका सन्तानहरूलाई टोक्नु नि पर भएभरको लामखुट्टेले। यत्रो यो मुला छ रे, कोही हेर्न नआएरै झारले खाइसक्यो, लगेर घरमा तेर्सो पार्दैदेखि घिच्ने हो गम गम, नभएदेखि बारीमा फर्सी फलेको छ कि यसो तरकारी गोडमेल गर्नुपर्ने भन्ने बुद्धि एउटा छैन, न आमाको छ न छोराको छ। त्यो खाना चाहिँ कताबाट सिकाइदिएछन् नि भगवान्ले, ए खाना नि नसिकाए भए त जमानामा मर्थे होला नि यिनीहरू त।
ए छोरा के हेरिरहेको भने यहाँ छिटो आइन, छिटो छिटो छिटो,
के भयो के बा, के भयो के भयो,
जे भए पनि यहाँ बस्न पर्यो, एउटा गफ त गर्नु पऱ्यो नि।
के इमर्जेन्सी पर्यो, के गफ गर्नु पर्यो भन्नु?
अब त्यो पुतली छ नि, पुतलीलाई यहाँ जसरी भने ल्याएर कान्छी यहाँ बनाउनु पऱ्यो क्या।
के नचाहिने कुरा गरे होला यो बाले, फेरि गाउँभरि त्यही हल्ला भएर मलाई बेइज्जती भएको छ भने।
ए बेजती भन्ने कुरा नगर्न,
यो बुढेसकालमा यो जुठेले के मर्ने बेलामा हरियो काँक्रो के भएको भने बौलायो कि दुनियाँ चाहिँ यत्रो उमेरसम्म केही नभएको, स्वास्नी बितेको डेढ वर्ष भए होइन, स्वास्नी खोज्ने भइसकेछ, त्यो के बौलाएको भनेर भनिरहेछन् मान्छे तपाईँकै उमेरका काका बाबुहरूले।
यता सुन मेरो कुरा राम्रोसँग ध्यानपूर्वक सुन। तँलाई आइज न आइज, तेरो उमेर पुग्यो, बिहे गर्नु पर्यो। तैँसँगै जन्मेको मान्छेको दुई दुईवटा नातिनाति भइसक्यो, तँ नगर्ने।
अनि के त अब आइसकेछु त घर। पहिला त अब देश परदेशमा गएको मान्छे, आफू कमाउन गएको मान्छे भन्ने बित्तिकै आउने कुरा हुन्छ। अब आयो त अब बिहा गर्ने, अब खोज राम्रो केटी खोज बा भनेकै छु त मैले।
अब मलाई त त्यो पुतली मन पर्यो,
अब तिमीलाई म मन परेर के गर्ने के?
त्यही भएर म बिहे गर्नु पर्यो। अब तेरो जिन्दगी मैले भने नमानेपछि जे जे गर्नुपर्छ तेरै सुरु गर। मन परेको फुललाई जसले पनि टिप्छ बाबु। म त त्यो पुतली ल्याउने हो
तिम्रो अब मन परेको फुल टिप्ने बेला छ बा।
छ त, भने नमान्ने। अब त्यो पुतली पनि
ए बाबा कति मलाई दोष दिएको कि कति मलाई दोष दिएको? मैले कसो भनेको मान्न, किन भनेको मान्न? ल केटी खोज बिहा गरौँ भनेको छु त मैले।
अहिले आएर तैँले भनेर मैले गर्छु भनेर अब मानेर हुन्छ? अब त मान्दिनँ। मैले तँलाई बार बार ए बाबु आइज आइज भन्न नमान।
के छोरै अब बुढो हुन लागिसक्यो, अब छोरोको बिहा गर्ने बेलामा तिमी चाहिँ बिहा गर्छु भनेर दुनियाँ केटी आइमै खोज्दै हिँड्ने?
अब चाहे बुढा होस् चाहे बुढा नहोस् मलाई मतलब छैन। अब तँ जसरी खानुपर्छ खा, जे जे गर्नुपर्छ गर। मलाई त पुतली मन परेको छ, पुतली
ए तिमीलाई अब त्यसो भए छोराको भन्दा बढी पुतलीको माया लाग्न थाल्यो होइन?
मलाई त लाग्न थालिसक्यो, मलाई पुतली त हल्का लाग्छ।
तिमीलाई अब छोरा मरे नि मरोस् भागे नि भागोस् तिमीलाई मतलब छैन।
ए बाबा, तँलाई पहिला म एक्लै छु,
अरे पहिला पहिलाको कति कुरा गर्छौ कि कति पहिलाको कुरा गर्छौ?
पहिला भन्नु र यहाँभन्दा अगाडि भन्नु एउटै हो।
के अगाडि योभन्दा अगाडिको के कुरा?
अनि आइज न बाबु,
अहिले जे भयो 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 सकिएको कुरा किन गर्छौ त?
अब आइज न बाबु आइज, गर्नु पर्यो बिहे भनेर भन्दाखेरि तँ त्यो बुढा बाबुको त्यस्तरी कुरा सुन्ने भनेर तँ अब त्यता रमाइस, त्यता हिँडिस् हिँडिस् त भने मान्नुहोस्।
कहिले भने मैले त्यस्तो? मैले पैसा पठाएँ कि पठाएन?
ए तेरो पैसाको ठुलो होइन, अब तेरो पैसा पठाएर नि के पनि हुँदैन, तैँले मलाई माया गरेर नि के पनि हुँदैन।
यत्रो पैसा मैले पठाएको के भयो?
अब जे जे गर्नु पऱ्यो खानुपर्छ खा। म त अब पुतली मन पर्यो, म त पुतली ल्याउँछु।
त्यसो भए मलाई अंश छुट्याएर देऊ, म चाहिँ अंश लिएर चाहिँ अन्तै बस्छु।
ए अहिले आएर मलाई अंशोले अंशोले अंशो खा भनेर
तुरुन्त देऊ।
त्यो अंशो त मेरो सेकापछि खान पाउँछ, खानु त अरूले खाने होइन।
तिमी त नमर्ने भयौ त, अब तिमी त पुरा बिहा गरेर अब अर्को छोरछोरी पाउने होला।
यता सुन, हुन त मैले बेलै पहिल्यै अपरेसन गरेको छु। अपरेसन गरे भएर त्यो पनि एक्लो, म पनि एक्लो, एक्लो एक्लो जीवन सुन्दर गरी बिताउनु भने
ए बा मेरो कुरा सुन, अब त्यो यो बुढेसकालमा झन्झट पागल नबन। यो बुढेसकालमा भनेको रोगको भारी लिएर आउने हो। अनुहार राम्रो देखेर मात्रै हुन्न, गुन्ने फरिया लाछ भन्दैमा त्यो गुन्नेमा नभुल तिमी। तिनीहरूको त्यो पेटको रोग, ग्यास्ट्रिक, टाउको दुखाइ, के मुटु कलेजो सडिसकेका छन्, बुढेसकाल लगाइसक्यो। तिम्रो पनि त्यस्तै भइसक्यो, उनको पनि त्यस्तै भइसक्यो। आज आज भोलि भोलि बिहा गरेको 2-4 दिनमा 2-4 महिनामा समस्या आइपुग्छ। त्यो समस्या समाधान गर्नको लागि के गर्छौ? आफ्नो घर किडनी बेच्छौ कि घरखेत बेच्छौ कि के गरेर उपचार गर्छौ? तिमी आफ्नो ज्यान सम्हाल्छौ कि स्वास्नीको ज्यान सम्हाल्छौ भन त?
हे बाबु छोड्दै यस्ता कुरा। अब त मन पर्यो, म त बिहे गर्ने हो। अब बिहे गर्ने के भने मेरो सम्पत्तिले मलाई अंशले भन्छ,
ठुक्क बा, तिम्रो
मलाई त मैले
बुद्धि त कुकुरले मुट्या बराबर भएछ।
हेर छोरा, तैँले बाबुलाई त्यसो नभन्।
कसो नभन्ने? तिमी बाउ होइन, बाउको ठाउँमा कुलङ्गार बाउ रहेछौ तिमी। तिमी त कहाँ न कहाँको गिद्ध जस्तो चमार रहेछ नि त यिन त।
ए गीता जस्तो चमार भन्ने मैले पहिला सबै कुराहरू यो टोल छिमेकीलाई सबै जानकारी दिएको छु। कसरी जानकारी दिएको छु भने मेरो छोरो ठुलो भइसक्यो, बुढो भइसक्यो, बिहे गर्नु आइज भन्दा मान्दैन भनेपछि अब नमानेपछि के गर्ने, तँलाई हेरेन ले
यही कुरा बारम्बार नगर है बा, मलाई एकदम रिस उठ्छ।
बाह्र बार होइन म।
तिम्रो हड्डीले दुःख पाउला नि फेरि बा भनेर मैले इज्जत सम्मान गरेको छु, हड्डीले दुःख पाउला नि खुब समाजलाई भनेको छु। किन समाजलाई भन्नु पर्यो? हिजोको दिनमा आएन म घर, काम व्यवहार दुःखले गर्दा आएन। आमालाई त्यत्रो उपचार गर्ने पैसा कसले पठायो? आमालाई उपचार गर्ने पैसा मैले कमाएर पठाएर त उपचार गर्दा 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 धन पनि गयो, ज्यान पनि गयो। आज यो दुःखको घडीमा 1.5 वर्ष बितेको छैन। आमाको शोक मनाउने बेलामा आमाले कत्रो दुःख गरेर यत्रो घर खडा गर्नुभयो। हिजोको दिनमा छुप्रो थियो अरे, छुप्रो यता थपेको पुरै पछाडि आमा आइसकेपछि यही एउटा कोठामा बस्थ्यौ रे। त्यस्तो अवस्थालाई मेरो आमाले यत्रो बनाएर धन पनि गयो, ज्यान पनि गयो, 1.5 वर्ष भएको छैन आमा मरेको। त्यसमाथि अब छोराको बिहे गर्ने टाइम आइसकेछ। यस्तो बेलामा तिमी चाहिँ फेरि कुखुरे पैसा निकाल्ने, कुकुरे पैसा निकालेर हिँड्ने।
ए बाबु, अब तेरो सम्पत्तिले के गरेन, तेरो धनले नि के गरेन। अब तँ जहाँ जहाँ जानुपर्छ, जे जे गर्नुपर्छ तेरो सुर घर, मलाई थाहा छैन। म त त्यो पुतली त यहाँ ल्याउने हो, यो घरभित्र हुल्ने हो, ल्याउने हो, थाहा छ?
तिमीलाई त बा भएर मात्रै हो यो पुतली पुतली भन्दाखेरि नि बा भएर मात्रै हो सम्मानले राखेको, नत्र त चडम हानेर दाँत साथ झारिदिने अनि मुखसुख कुच्चाइदिने जस्तो बेहोरा छ क्या। खालि पुतली पुतली पुतली, जतिखेर नि त्यही पुतली।
अहिले पुतली मन परेको, पुतली मन परेको फुललाई जसले पनि टिप्छ पुतली।
बालाई हात हाल्न नभएर मात्रै हो, नत्र भने मैले तिमीलाई जाने थिएँ। ठिक छ, तिमीलाई छोराभन्दा त्यो पुतलीको धेरै माया भएछ अब ठिक छ, अब म निस्किन्छु। तिमीले अंश त एक धर्सा पनि केही हलचल गराउन पाउँदैनौ, म रोक्का हालिदिन्छु, नत्र भने कानुनले पनि छोरालाई दिलाउने हक छ, दिलाउँछ। तिमी भोलि केही कसो भयो भने म जान्दैन हेर, मलाई फेरि भोलिको दिनमा दुःख पाएर यस्तो गरी स्वास्नीले उस्तो गरी भनेर मलाई फोन नगर्नु, दुनियाँ नगर्नु। अब तिमीले यो घर छोडेर जा, जेसुकै गर भन्छौ भने भए जानलाई जान्छु, म आफ्नो तरिकाले जिन्छु खान्छु, तर आजदेखि छोरो मरो भनेर क्रिया गरेर बस तिमी त्यही स्वास्नी पुतली लिएर।
हिँडे तागभन्दा धप्की ठुलो, हिँड्न लायक ठुलो ठुलो। बाउलाई यस्तो धम्काएर हिँडे। मैले हुन जे जस्तो भए पनि मेरो छोरो लाटै भयो नि गाँडै भए पनि अरू हिरोनी भएर पाइलो डाक्टर भए पनि खाने त मेरो छोराले खाने हो, अरूले पाउँदैन। तर पाउँछ मेरो सेकपछि पाउने हो, मेरो सेकपछि। ए अहिले नै आजै लाल पूर्जा लिएर जग्गा लिएर सबै मेरो नाममा छ। ड्याम्म पारेर बस्छु, पुतली ल्याउँछु, पुतली ल्याएर यो घरमा हुलेपछि यसरी तर सोरेर यहाँ मात्र टन्न खाएर ड्याम्म मोटाएर यहीँ बस्छु, थाहा छ? ए त्यसले धाग लिएर धम्की दिएर हुन्छ, त्यसले खोइ कुरा बुझेको। त्यहाँ पनि त्योभन्दा त दुई चार वर्षको दुई चार भोटो अगाडि फाटेको व्यक्ति हो, थाहा छ? त्यसले बुझेछस्?
खोइ त ल्याएनस् नुन तेल केही पनि?
कहाँ ल्याउने आमा, तपाईँको बुहारीले पैसा दिएन, पैसा मागैरह्यो नि खै।
सधैँ त्यही बुहारीकै आश गरेर बस के त घोइरा, आफूले दुई पैसा कमाएर ल्याउनु छैन। उहाँ दुनियाँले तैँले नकमाएको भएर हाम्रो स्थिति कमजोर देखेर मान्छेले हेपेर त जुठे यहाँ आएर मसँग बिहा गरेर हिँड पो भन्दो रहेछ। त पनि एक्लै छेस्, म पनि एक्लै छु, दुईजना जोडा भइन्छ, जिन्दगी काटिन्छ, हिँड रे। मैले जान्न भन्दा त मैले गरेको मायाले तँलाई सराप लाग्छ, सराप, बुझिस्? अरे
तपाईँले के भन्नुहुन्छ? त्यो अनि जुठे बाहेक के भएको थियो? मर्ने बेलामा हरियो काँक्रो।
के थाहा त के भयो, हेपेर आएर त्यस्तो गरेको नि। अरू आइमाईलाई गएर त्यसले भन्न सक्छ? मलाई हेपेर आएर भनेको होइन त्यसले। दुनियाँलाई उहाँ केही भन्न सक्दैन, ठोकिए पनि माफ गर्नु होला भनेर ढोगेर हिँड्ने, मेरो दैलोमा आएर मसँग बिहा गरेर हिँड भन्ने हेर त मलाई यो उमेरको मान्छेलाई, त्यसलाई शर्म नभएको।
सधैँभरि चाहिँ यस्तो कुरा नगर्नु, यत्रो वर्ष भइसक्यो न आजको दिन आएर चाहिँ के हो जुठे भएको के मती बिग्रेको?
के थाहा के बिग्रेको? अलिअलि घ्याच्याङ प्याच्याङ घ्याच्याङ प्याच्याङ त पहिल्यैबाट गर्थ्यो नि, त्यसको स्वास्नी मरेकै बल्ल 1.5 वर्ष भयो। स्वास्नी मरेबाट बितरिएर हिँड्न थालेको हो।
अब अरू कसैलाई गएर भन्न नसक्ने, अब यसको कमाइ छैन, यसको पोइनी छैन, अब छोरो लाटो न बाटोको छ, दुई पैसा कमाउन नि सक्दैन, दुईटा शब्द राम्रोसँग बोल्न नि सक्दैन, अब यसलाई त जे गरे नि हुन्छ भन्ने भएर टाउकोमा टेकेको। अब कुन दिन यहाँ घरैभित्र आएर छोप्छ।
चाहे कमाउला चाहे नकमाउला, त्यसको त के गर्नु, त्यसको ऋण खाएको छैन, त्यसको के पनि खाएको छैन, त्यो अन्त के को मतलब गर्छ त्यसले?
अब ऋण त खाएन नि, अब के गर्नु त, नखाने खायो भन्दा व्रत गरो
म अब त्यसको घरमै जान्छु म कुरा गर्नुलाई। कि तपाईँले के मन पेट दियो उता
घर। मैले मन पेट जति निकालेर लड्दैछु, यहाँ केही छैन, भुँडी नै छैन मेरो।
अनि बा उसको मात्रै गल्ती हुन्न होला, दुवैको गल्ती होला।
त्यही त दुवैको गल्ती, तेरी आमा सड्की छ त्यहीसँग। अब म जान लाग्छु, म जानु पर्ने भए त सरक्क निस्केर उहिले जान्थेँ नि, त जाबोलाई पालेर बस्थेँ।
त्यसो भए त्यसको घक्रो समाएर त्यसको ढाँट भाँचेर आउँछु, त्यसपछि अनि मेरो घर पनि फर्केर पनि हेर्दैन पनि आउँदैन पनि, म गएँ ल।
जा जा बाँच, ढाड भाँच्ने होस् कि मुन्टो भाँच्ने होस्, जम्मै घर हेपेर आएर अर्काको दैला दैलामा आएर अर्काको आमा छोरी बुहारी चेली जसलाई पनि ल मसँग बिहा गरेँ यसो गरेँ उसो गरेँ, त्यस्तो पनि हुन्छ। हेपेर भनेको होइन त्यसले, त्यो डाम्नाले, त्यसलाई त मैले जानेछु नि। छोराले सकेन भने मै गएर भए नि भाँच्छु, बरु यसले मेरो छोरोले त्यसलाई मारेर आयो भने त्यो छोरोले मारेको होइन मैले चाहिँ मारेको भन्दा म गएर जेल बसेर त्यसलाई हाउ गराउँछु। हेप्ने मान्छेलाई यस्तो हेप्न मिल्छ? आइमाई केटाकेटी मात्रै भएको घर, लाटो सोझो छोरो हो, यिनीहरूलाई त जे भने नि हुन्छ, जे गरे नि हुन्छ। पहिला पहिलाकाले भन्थे छोरा मान्छे नभएको घर आइमाईलाई पँधेरा गए पँधेरै छोप्छन् रे, जङ्गलमा गए जङ्गलमै छोप्छन् रे भन्थे, त्यस्तै गर्ने। आइमाई केटाकेटी मात्रै छन्, अब यिनीहरूको बलियो बाङ्गो कोही छैन बोल्ने, म जस्तो ठालु को छ र मेरो छोराले जस्तो धन कसले कमाएर भनेर भैमाना भाँडा कुकुरलाई टाढा भएको नि जुठे।
झार पनि बर्खामा कति जताततै उम्रेको हो।
नानी के घाँस काट्न लाए?
हजुर बा, घाँस काट्न होइन, यो ओखल्न लागेको के, यो पलाएको पलाइ गर अनि त्यही भएर। अनि कता हिँड्नुभयो त नि तपाईँ?
म यतै आएको नि नानी। यो घाँस त यो मेला लाएर हैँसाले काटेर गाईले खानु हुन्थ्यो नि।
काटेपछि पलाएको पलाइ गर, त्यही भएर उखाल्दिन लागेको जरै लाएर।
ल ठिकै छ। अनि नानी यता सुन न मेरो कुरा। अब तिम्रो सासूलाई त्यत्तिकै राख्ने हो त होइन नि। यसो सासूसँग कुरा पनि गर्ने, गफ पनि गर्ने, उसको मन पनि कसो अलिकति भित्री मन चोर्ने, चोरेपछि अनि त्यो कुराको लक्षण कस्तो आउँछ त्यो लक्षण अनुसारको यसो एउटा केटा खोजेर यसो बिहे गर्दै भइहाल्छ नि नानी।
अब को केटा खोजेर बस्ने हो बा? पाएदेखि केटा पाए आफै पहिलो जान्थे जस्तो भए यहाँ सारा तनावले अब सासूलाई के को केटा खोजेर बस्ने हो र?
ह्यात्तेरी नानी, यो भूमिका र कुरा भनेको त मजाले विचार पुऱ्याएर गर्नुपर्छ। तिम्रो सासूलाई एउटा केटा खोजेर बिहे गरेर पठाइदिएपछि त तिम्रो पनि जोही पोही ट्याक्क मिल्छ, तिम्रो पनि भविष्य बन्छ। अहिले त्यसो नभन के, त्यो भन्नु हुँदैन।
मिल्छ मिल्दैन तपाईँलाई नै थाहा होला सारा संसारको कुरा।
ल
चाहिँदो नचाहिँदो कुरा गरेर हिँड्ने फेरि किन मर्नु।
हेर नानी, मैले त सधैँ सधैँ कुरा बोलिरहेको छु अहिले।
अनि तपाईँलाई चाहिँ के खाँचो पर्यो त नि? मेरो सासू चाहे बिहा गरिदिउँ चाहे नगरिदिउँ, तपाईँलाई के को मतलब भएर चाहिँ यहाँ सोध्न आउनुभएको हो, भन्न आउनुभएको?
खासमा कुरा के भने नानी, तिम्रो सासू मलाई अति मन परेको छ, म मायै मार्न नसक्ने जसरी बसेको छु। त्यही भएर मलाई हरेक तरिकाबाट कुरा पनि मिलाइदेऊ, मलाई मन पनि परेको छ, मलाई यसो बिहे गर्नु पनि मन छ क्या।
पागल जस्तो फुस्क्यो क्या हो दिमाग? दिमाग छैन? मर्ने बेलामा हड्यो काँक्रो, अब घाटमा जाने बेलामा मेरो सासू बिहा गर्नलाई कुरा गर्न आएको यहाँ
अनि तिमीलाई पनि आनन्द हुन्छ, सुख पाउँछ,
किन मर्नु कुरा? त्यो सुख दुःख त्यो मेरो विषयको कुरा तपाईँले गर्नुपर्ने आवश्यकतै छैन। मेरो जेसुकै होस् तपाईँलाई के मतलब?
तिम्रो पनि जोही पुई ट्याक्क मिल्छ के। यो मेरो कुरा सुन,
मिली त रहेछ त, कुन नमिलेको थियो र?
बरु यता सुन, खुसुक्क गर के भन्छ कुरा गर त,
खुसुक्क न लुसुक्क, यत्रो 5 वर्ष भइसक्यो, 10 वर्ष भइसक्यो म सासूसँग कुरा गरेको, किन खुसुक्क गर्न पर्यो?
मलाई अति मन परेको छ के, त्यही भएर।
मन पर्ने रहेछ कोही छोरी चेली, कसैको घरमा छोरी चेली देख्न नहुने सबै मन पर्ने सारा संसारको, लाज नभएको।
त्यसो नभन के, त्यसो नभन, तिम्रो पनि राम्रो हुन्छ, मेरो पनि राम्रो हुन्छ के।
राम्रो राम्रो हुन्छ, राम्रो हुन्छ, लाज नभएको।
अलि खालि रिसाएर रिसाउने होइन कि।
कसैको छोरी चेली देख्न नहुने बेजेती बुढो। तिम्रो घरमा छोरी चेली छैन?
अब छोरी चेली त छ नि, छोरी चेली भएर हुन्छ, फेरि कहाँ हिँडे त सुन, अनि स्वास्नी पो नभएको त, त्यही कारणले अनि त्यो मिलाइदियो क्या तिम्रो सासूलाई। तिम्रो सासूलाई मिलायो भने तिमीलाई एकदम राम्रो तिम्रो सोचेको रोजेको कुर्सा सुरुवाल हालिदिउँला के, तिमीले पनि लाउनु पाउँछ।
ए यस्ता अलक्षिणे बुढाको कुर्ता सुरुवाल चाहिएको छैन मलाई, आफै लगाइरहेको छु। अहिले चाहिँ नागै हिँडेको छु र तिमीले नल्याइदिएर चाहिँ।
हो अहिले के रिसाएर हिँडे, पहिलामा कुरा गर्दाखेरि सासूको कुरा गर्दाखेरि अब ताल पऱ्यो भने मै बिहे गर्छु भन्थे, अहिले कुरा गर्दै लाँदा रिसाए होला छिन्। के कस्तो खालको रहेछ यो।
यो जुठे भए कहाँ गयो होला? घरमा गएँ, घरमा पनि रहेनछ। त्यसको कालले यहाँ कुटकुट्या छ। त्यत्रो खोजेँ, घरमा गएँ, घरमा भेटेन। कहाँ चाहिँ मर्नु गयो होला?
ए केटा त कहाँ जानलाई?
म चाहिँ हिँडेको बजारतिर,
तेरो आमा खोइ, तेरो आमालाई मलाई घरतिर पठाइदिए त, तेरो गफसफ गर्नु छ कुराकानी।
सबै कुरा सबै सुनिसकेछु। मेरो आमा किन पठाउनु तपाईँको घर? सबै सुनिसकेछु। आज तपाईँको करङ भाट्न आएको म। तपाईँको घर गएको थियो, घरमा हुनुहुन्न रहेछ। यता कहाँ लुकेर बल्ल यहाँ बाटोमा मलाई यहाँ भेट्यो होइन।
होइन के भन्छ यो, तँ त साह्रै अलक्षिण पो रहेछ त। पहिला अब भने खाइस्, अहिले हुनेवाला बाउलाई पनि त करङ बाँच्छु भन्छस्, तैँले के भन्नु खोजे है भन्।
पहिलाको बाउ खाए पनि नखाए पनि के को अहिले हुने होला बाउ भन्छु। मेरो आमा के त तँलाई पठाउने? मेरो आमालाई त्यो हुने नहुने कुरा गरेर त्यस्तो हुन्छ खोजेको।
यो त साह्रै नै हो त, तैँले खोजे हो।
तँलाई पनि मार्छु अब,
तँलाई पनि यहाँ मार्छु आज पक पक्कै दिने हेर।
मार्छु त अब
तँलाई
तँलाई घाँटीमा
लेखा लेखा तँलाई, लेखा तँलाई,
घाँटीमा नेकर मार्छु। घाँटी नै नेकर मार्छु। तँलाई बचाउने कोही मान्छे आउँदैन यहाँ, बुझिस्? तँलाई बचाउने कोही मान्छे आउँदैन क्या।
तँलाई
तँलाई यही मार्छु अब चाहिँ, तँलाई यही मार्छु।
तँलाई मलाई मार्ने, तँलाई पक तँलाई यही यही लडाउँछु
साँच्चै नै खोजेकै
तँलाई, लुचा तँलाई।
पक आज बचिस्, नत्र यहीँ म नृत्य गर्ने खोजेको थिएँ मैले। ए जुठे खबरदार, आइज म मेरो घरमा आएर आँखा हेरिस् भने तँलाई मार्छु। आज त बचिस्।
फेरि गुइठे तैँले मलाई त हात हालिस्, तेरो आमालाई ल्याउँछु ल्याउँछु, तँलाई के गर्छु त मलाई थाहा छ, थाहा पाइस् पक तँलाई।
पक जुठे, मेरो आमा कसरी लान्छस् म पनि हेर्छु। मेरो घरमा त आइज न, तेरो खुट्टा 3 टुक्रा पार्छु म, त्यो त बुझ।
हेर बाबु, अब तैँले त्यो दुनियाँ कुरा गरेर ह्याम मन दुखाउन नि पर्दैन। म तेरो घर तेरो कान्छी आमा भनेर हुल्लिन आएको नि होइन। तेरो बाउ किन बौलाएको हो? अब सक्छस् भने आफ्नो बाउलाई सम्झा।
बाउले उहाँ जसरी लिने हाम्रो माया प्रेम छ, चोखो माया गर्छु मैले, उसलाई मन पराएको छु म। अब त्यो उसलाई पुतलीलाई नल्याएर त म छोड्दै छोड्दैन, बस्दै बस्दैन भने हन्।
त बौलाले के के भन्छ के के भन्छ मलाई मतलब छैन क्या त्यसको।
तिमीहरूको केही न केही सम्बन्ध नभएर त्यसो भन्छन् बाले।
मलाई धेरै रिस नउठा है कान्छा, मेरो केही सम्बन्ध छैन भने त मैले कतिचोटि भन्ने एउटै कुरा। म सम्बन्ध भए उहिले जान्थेन। म त्यत्रो एउटा 4 वर्षको छोरो हुर्काएर बसेको मान्छे, म अहिले यो बुढेसकालमा के सुख बौलाएर पहिले जान्छु?
ठिक छ, मेरो सामान्य, अब मेरो सामान्य जेसुकै भने पनि अब जाने गएनौ भने ठिकै छ, गएनौ गयौ भने चाहिँ मेरो बाको जिम्मेवारी सबै तिमीलाई हुन्छ काकी।
तँ पनि तिम्रो जस्तो हरिण गतिको बाउसँग।
हेर अब म चाहिँ घर छोडेर निस्केको, बाले मलाई साह्रै मन दुखाछन्। अब तिन जेसुकै गरून्, जेसुकै खानुन्, जेसुकै मरुन्, मलाई थाहा छैन, लान्छु जसरी पनि लान्छु म, पुतली नल्याई बस्दै बस्दैन भने खान्। अब तपाईँ जानी नै हो भने चाहिँ मेरो बाउको जिम्मेवारी तपाईँको काँधमा छ।
ए मलाई आफ्नै जिम्मेवारी त लिन सकिन्न, दुनियाँका बाउको जिम्मेवारी लिन कोही ठेक्का लिएको छैन।
जेसुकै त्यसो भए त मेरो बाउसँग किन हाँस्ने बोल्ने गर्ने त?
को हाँसेछ, को बोलेछ?
उनले त हाम्रो माया छ, प्रेम छ, मलाई मन पर्यो भने त
त्यो बाउलाले त जे नि भन्छ, त्यसले जे नि भन्छ, त्यसको कुरा पत्ताएर हुन्छ?
एक एउटा हावा नचली पाटो हल्लिन्छ।
हल्लिँदो रहेछ त, हल्लिएरै त हल्लाएको होला, भनेको होला नि।
हल्लिएको होला।
बौलाएको छोरा बौलाए जस्तो रहेछ फेरि। त्यो जुठे अपराधी, त्यो सामन्तीले मलाई कहीँ गएर सुख नदिने भयो, दुनियाँ बदिनाम गराउने मेरो, त्यो जस्तो बेइज्जती हो।
पागल जस्तो कुरा नगर है काकी। म गएँ, मेरो बाउलाई केही कसो दायाँ बायाँ भयो भने तिमीहरू जिम्मेवारी, तिमीहरूको परिवारलाई मैले फेरि छोड्ने छैन।
त्यही त, त्यस्तो नछोड्ने भए आफ्नै बाउलाई नछोड्ने नि, कुर्रा बस्ने नि, किन छोडेर हिँड्ने त आफ्नो बाउलाई चाहिँ? फेरि आफ्नो बाउलाई उ गरे हुन्न? अचम्मै कुलकै रहेछ कुरा फेरि। त्यहाँ मेरो बारीको फुल नटिपे चोर, कोपिला कोपिला टिपेर लग्छ, के घिच्ने रहेछ त? पर पुगेर नि उभि उभि कुरा सुन्ने अझ। ला शर्म नभएको त्यसको बाउको जिम्मा रे, त्यो मुर्दोले लिए हुन्न जिम्मा? किन जान त छोडेर? त्यसको बाउको त्यति भाती माया छ भनेदेखि त सम्हालेर बसे हुन्न आफ्नो बाउ। गतना पत्ताका कुरा सुन्दा पनि त्यही घिच्चिका हानेर थिचिक्कै पारेर मारम जस्तो पो हुन्छ म त।
दिक्क लाग्छ काम गर्दा पनि, न घरमा आएर शान्ति हुने न काम गर्न गएर शान्ति हुने। कहाँ गएको रहेछ नि त आमा पनि। ए आमा,
के हो सवारी भयो मालिकनीको? दिन गएको रात गएको सुर्तो पाउन्नेस् क्या, बौलाइस् क्या? कोही मोरो कि के भयो?
बाउलाई क्या हो,
न सिउँदामा सिन्दुर, न हातमा चुरा, न घडी, यसो हाता खाँडो बेरेर हिँडे देखुन त कति बेला घरबाट निस्क्या कि कति बेला म फर्किन पर्ने।
किन्दिन पर्यो नि त, पैसा ल्याऊ न त किन्दिनलाई।
किन्दिन तेरो पहिला अँगालोमा चेपेर राख अनि मैले ल्याएर दिन्छु।
अँगालोमा चेपेर तिम्रो छोरो काहीँ पठाउन नसक्ने आफू, अनिखेर
पठाउन नसक्ने आफ्नो पोइलाई त आफूले तलाएर पो पठाउने हो।
जान पर्यो नि। संस्कार राम्रो दिएपछि त त्यस्तै त हो नि।
एक दिन पोइ काममा जान हुन्न, ए रुँदै फोन गर्ने, आत्तिएर न्यास्रो ला भन्दै
तिम्रो छोरो त्यस्तो त्यो हिराको टुक्रा जस्तो, अब आँतेर म निक्लिने बित्तिकै रुँदै फोन गरिहाल्छु।
छ न त। अब डढेको काठकै ठुटो जस्तो छ नि, तैँले मान्दी रहेछस् हिराको जस्तो, के गर्ने त अब? त्यही जतापिति छोड्न नसकेर त आएर हुल्लिस् त।
बारीमा निक्लेर, बारीमा यसो निक्लेर कसैले केही छुने होइन, मुला उहाँ छरेको पनि सबै झार यति यति भएर सबै खाइसकेछ मुला गोड्दा।
त्यही त त्यत्रो बारीभरि चारवटा बोट मुला उम्रे छैन, के छरेको त?
त्यही त
तेरो हात कति अलक्षिनी हात हो।
तिम्रो हात छ नि लक्षिनको, अनि छर्न पर्थ्यो त किन नछरेको त? गर छर्दा नि नहुने, गर्दा नि नहुने, नगर्दा नि नहुने, आफूले त्यही गर्नु छैन।
तँलाई चाहिँ यसले पड्याङ्ग हानेर यो नाङ्लोभरि के हो यो माटो? के हो?
तिमीले के गर्यौ त दिनभरि घर बसेर के थाहा त? त्यही नाङ्लोमा भात खायौ किन के थाहा?
घिचेस् होला नि तैँले, तेरो खाल त्यस्तै छौ, खान नपाएको।
किन कराएर बस्ने हो क्या? दिक्क लाएर यता गयो नि दिक्क, उता गयो नि दिक्क। त्यही जुठेले मन पराउँछ अरे त त्यहीसँग पहिला गयो भो त। अब
तँ जान त, तँ खोजेर ठिक्क पारिस् होला त, म किन जानु पर्यो? तेरो दिन उमेर छ, जा।
तिमीलाई मन पराउँछ अरे, तिमीलाई तिमी बिना मर्न आँट्छ अरे,
किन तँलाई मन पराउँछ जस्तो लाग्थ्यो?
तिमीलाई लिन आउँछ अरे त, जाउ तिमी नै।
म सासू जान्नु नि, मैले तँलाई मन पराउँछु, मलाई लग भन् अनि जा।
मान्छेलाई भोक लागेर यहाँ मर्न लागेको थाहा छैन, आउन पाएन कराउन हतार यिनलाई।
मोर अब मोर भोक लाग्यो, झुन्डेर मोर फुक्लुक्क लाएर।
तिमी मर न झुन्डेर, तिम्रो उमेर छैन, मेरो त अझै उमेर छ, खाउला लाउला भन्ने
जतिखेर किच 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 गरेछ, बुद्धि ढङ्ग केही छैन। गर भात पका जा।
तिम्रो छ। यति बेलासम्म भात पकाएकी छैनौ?
ए म त केही गरे छैन, म त स्वाद ला, म त गर्दैन।
महारानी भएर बसिरहने आफू चाहिँ, अनिखेर अर्काले चाहिँ त्यत्रो भएभरको काम गरेर आउँदा पनि दिन गएको रात गएको थाहा नपाउने, तिमीले चाहिँ थाहा नपाएको रहेछ।
म त बस्ने
दिन गएको थाहा हुने मान्छेले त भात पकाउनु पर्दैन यति बेलासम्म।
सक्दैन, म त आफूलाई रुद्दा रुद्दैन, बुङखुरले जस्तो दिनमा चार पर पार पर सुत्केरी आइमाईले जस्तो घिच्न पर्ने तेरो खाललाई।
हुँदैन, रुद्दैन। चार थाल हुलिसक्यो होला घर बसेर, अनि के को खान मन लाग्छ त?
त्यही त हुले पनि हुले, तेरो बाउको सम्पत्ति ल्याएर हुले होइन त, आफ्नै सम्पत्ति हुल्या, आफ्नै पसिना हुल्या।
त्यही त उल्लेखा 24 घन्टा बाह्रै मास उहाँ छोरो पनि मलाई पैसा दे भन्दै जाने, आमा पनि खालि
त आफ्नो पोइलाई त ठेगान लाएर कसरी कमाउन पठाउने आफ्नो कुरा हो, दुनियाँलाई चर्ती कला देखाएर हुन्न बाबै। आफ्नो एउटा पोइलाई छोड्न नसकेर बाह्रै मासा संस्कार।
धेर राम्रो संस्कार दिएर नगएको नि त। अहिले त ल मलाई छोड्न नसकेर नगएको, पहिले चाहिँ किन मलाई बिहा नगर्दा किन गएन?
ए गाडी चलाउँथ्यो तैँले then संस्कार, तैँले त जान्ने भकीले जानकीले महारानीले then संस्कार दिए हुन्न?
गाडी चलाउँथ्यो, गाडी चलाउला जस्तै छ अनुहार पनि। तिमी गतिलोले ठिक्क पारेर पकाउँछु, बाहिरको काम गर्ने नि म आफै, घरको काम गर्ने नि म आफै, सब कुरा मैले गर्न पर्ने।
खुरुक्क भित्र गएर भात पका होइन नि तेरा जगल्टा रन्नन् फेरि।
यिनीहरू चाहिँ महाराजा र महारानी जस्तो गरेर बस्न पर्ने। कहाँ मरेछ त्यो एउटा पोल्दा पोल्दै उम्किएको जस्तो। दिनभरि आमा छोरा घर बस्छ नि, यति बेलासम्म भात पकाएको छैन। गोठमा घाँस काट आफै, अब धन्दा मेलापात गर सबै आफै, अनि घरको खानेकुरा नि बना, घर थेचेर मर्ने मरुन्जेल त त्यो पकाए हुन्थेन। राक्षस बुढीहरू घिच्ने बेलामा 5 हाँडी घिच्न सक्ने, मजाले पकाएर घिचिहाल्यो होला नि आमा छोरा भएर। अनि अब अरूलाई त मलाई त के को पकाएर राखिदिन्थे त, आफू घिच्न पाए भयो। अलक्षिणका सन्तानहरू, यिनीहरूको सन्तानको त कुन दिनमा कुन जन्ममा ऋण खाएछ कोनि। हेर यो नाङ्लोमा के लाएर मरेको हो, यो नाङ्लोमै घिचेर मरे कि डाँडेहरूले भुँडी फुट्ने गरेर यही नाङ्लो भरि हालेर।
अब अन्तिम चानस हो, अन्तिम मौका हो, एकपल्ट त्यसलाई सोध्छु, सोद्धा पनि अझै मौका छ। जान्छु भन्यो भने त्यसको अब ठुलो गौरव चाहना छ, जान्छु भने लानु छ, यदि जाँदैन भने अन्तिम हो। पुतली, ए पुतली कहाँ गएछ पुतली? पुतल
फेरि यो अलक्षिणी मरेछ के? यो किन मर्छ के मेरो दैलोमा घरि न घरि? के खोज्न आउँछस् त यहाँ?
यहाँ आऊ न, आऊ, तिमीसँग एउटा कुरा।
किन आउने? तँलाई हिजो मेरो छोराले पिटेर पुगेन? कहाँ छोरा? ए छोरा,
ए पुतली, अहिले छोरा छोराको कुरा नगर। अब तिमीलाई एकपल्ट भेटेर सल्लाह गर्छु भनेर आएको म।
के सल्लाह गर्छस्? के सल्लाह गर्छस्? कति सल्लाह गर्छस्?
कति सल्लाह होइन, अब के छ, अब अन्तिम इच्छा हो, अन्तिम चरण हो, सोध्नु आएको।
के अन्तिम चरण? के सास जान लाग्दैन मनलाई?
अब मसँग जान्छौ कि के गर्छौ ल भन।
जान्न जान्न।
जान्न? यता सुन पुतली, मसँग यदि जाएनौ मान्दैनौ भने 20 तोला सुन गुमाएको भन्दा नि बढी तिमीलाई अछुतो लाग्छ, थाहा छ?
के अछुतो कि पछुतो?
पछुतो लाग्छ
के अछुतो भनेको चाहिँ
तिमीलाई। पछुतो लाएर
के होइन त मर्न लागेको खत्तरीसँग के चाहिँ छ र 20 तोला सुन गुमाए जस्तो लाग्ने भनेको के होइन? किन यति पछि परेको? के मलाई मार मेरो मुटु कलेजो लएर बेचौँला भन्ने छ क्या?
तिमीलाई मारेर मुटु कलर बेच्ने भन्ने कुरो पनि होइन। तिमीलाई इच्छा मन के छ, अन्तिम कुरा हो। 20 तोला सुन गुमाएको भन्दा नि बढी पछुतो लाग्ला तिमीलाई। पछुतो कस्तो लाग्छ थाहा छ? तिमीलाई रातमा निद्रा पनि लाग्दैन, दिन भोक पनि हुँदैन। झुन्डेर मरौँ कि खोला फलाएर मरौँ कि कहाँ जाउँ भनेर त्यो तिम्रो त्यस्तो पछुतो लाग्छ, थाहा छ?
किन मलाई मोहनी लाउने विचार गरे हौ र?
मोहनी लागेको होइन, मोहनी लाउने पनि छैन मसँग।
के गर्न खोजेछौ त?
पहिला मसँग तिमी माया प्रेम धेरै मसँग लायौ, मेरो
कसले? ए मैले तिमीसँग माया पिरिम, तेरो छोरो नै आएर त्यसै भन्दै थियो। मैले कहिले माया पिरिम लाएँ? म कहिले हाँसेर बोलेँ तँसँग? मैले त तैँले जुन दिन आएर मलाई नचाहिने कुरा गर्नु थालिस् त्यो दिनबाट त मैले त हेर्छु ठे, मेरो केही छैन, मलाई मतलब छैन, मसँग नबोल, मलाई यस्तो कुनियत नराख, म छोरा बुहारी भएको मान्छे, तिमीले हो जबरजस्ती तँ पनि एक्लो म पनि एक्लो भन्न आएको। मैले त म पनि एक्लो छैन, मेरो छोरा बुहारी छन्, तिमी पनि एक्लो छैनौ, तिम्रो पनि त्यस्तो राम्रो छोरा छ, किन एक्लो भन्छौ भनेर मैले तिमीलाई त फिर्ता गरेको मान्छे हो बाबै।
फिर्ता गरेको मान्छे होइन। तिमीलाई मलाई चाहिँ तिमीलाई मन परेको छ। अब के छ इच्छा भन, अब होइन भने तिमीलाई ठुलो पछुतो लाग्छ।
केही छैन मलाई इच्छा,
तिमीलाई हेर झुन्डेर मरौँ कि खोला फलाएर मरौँ कि अब घरको धुरीबाटै फलाएर मरौँ कि भनेर त्यत्रो पछुतो लाग्छ, थाहा छ? याद छ?
केही छैन, केही छैन मलाई, केही छैन मलाई।
जाउँ म, जाउँ म,
जाऊ के जाऊ?
गर्दैनस् बिहे?
ए भगवान, गर्दैन त भनेछु त।
यति गर्दिन मान्दैन भने मेरो अनुहार हेर्छु भन्ने नि पाउँदैन, थाहा छ? याद गर।
मैले कहाँ तिम्रो अनुहार हेर्छु भनेछु र? कहिले चाहिँ मलाई तिम्रो अनुहार देखाइदेऊ भनेछु र? मलाई त यसै नै हेर्न छैन तिम्रो अनुहार त।
पहिला चाहिँ भने मलाई म तिमी बिना बाँच्न सक्दिनँ आउनु भनेर ठगाउने, याद गर नि, फेरि पछुताउनु पर्ला, कत्रो कत्रो भविष्य गुमाउनु पर्ला नि, थाहा छ?
नचाहिने कुरा नगर है, फकाउने पछुताउन यस्ता को।
याद गर,
त्यही त अब तिमीसँग भविष्य गरेर म प्रधानमन्त्री नि बन्ने के रे, अब भविष्य गुम्छ मेरो।
बन्छ त भविष्य, याद छ तिमीलाई?
पागल जस्तो खुट्टा बजारेछ, के गरेछ के गरेछ। छोरो मुर्दो नि कहाँ मरेको रहेछ त, यत्रो हल्ला हुँदा नि नसुनेको कि वास्ता नगरेको। ए छोरा, बुहारी भनौँ तिनी कहाँ हो, बिहानैबाट छैन। ए छोरा, ए छोरा,
हजुर हजुर,
तँ गराएर मुड खराब गराएको नि मान्छेको काम हुन्छ जिन्दगीमा?
आउनेछ आउने, किन चिच्चाएर बोलायो?
कहाँ मरे थिइस्?
अरू गोठामा गएर आएको नि त,
यत्रो चिच्याउँदा सुन्दैनस्, बहिरो छस्,
काम गर्दै थियो, काम छोडेन हुनु त। के भयो के भयो?
पागल जस्तो भनेको केही नमान्ने।
बाउलाई कुकुर टोक्यो क्या?
तँलाई चाहिँ टोकेर बौलाएर उँगो नउँधोको बहस।
मलाई चाहिँ होइन, कसले के भएको भन सिधै।
यहाँ जुठे आएर यत्रो खुट्टा बजाएर गएको देखेनस्? फेरि आमालाई आएर यहाँ मार्दासम्म मारिसकेपछि बल्ल आइज, पिटे यसो गरे भन्न गएको थिइस् त आज त जान्छस् कि जान्नेस्, जान्छस् कि जान्नेस्, तँलाई पछुतो हुन्छ भन्न आएको थियो त मलाई त फेरि यहाँ।
अनि हिजै पिटेर मैले लगाएको थिएँ मान्छे, अनि कसरी आयो यहाँ?
अब कसरी आयो के थाहा मलाई? तेरो स्वास्नी खोइ?
मलाई के थाहा, म गोठामा थियो,
बिहानैबाट घरमा चल्ल चुल्ल छैन, राति थिए कि थिइने?
अरू कुरा के जान्दिनँ म, जे जे गर्ने मन छ गर्नु अब आफै।
ए तैँले त जुठेलाई तलाउन सकेनस्, अब त जुठे आएर तेरो घर आएर जे मर्जी गरे पनि त चुप्प लागेर कानमा तेल हालेर बस्छस् होइन? फुक्क तेरो
हिजो दिन त्यत्रो मैले अनि करङ सरङ सजाउने गरी भाँच्ने गरेर दिएको त मैले त्यसलाई
त्यही त के दिस् त खोइ, करङ त केही भएको छैन, आज त झन् खुट्टा बजार्दै आएको थियो, यहाँ त उफ्रिँदै आएको थियो। त्यही गरिस्, तेरो बल त्यही हो, तेरो बुद्धि त्यही हो।
सबै कुरा मैले गरेको हो के। त्यत्रो मैले ऊ मसँग उल्टे कुट्नु खोजेको, मलाई पनि पिटेर एक दुई झापा, अनि मैले पनि पिटेर अनि पल्टाइदिएर अनि करङ यस्तो ढाँट्न हानेर मैले उ गरेर पठाएको थिएँ। तर म नहुँदाखेरिमा यहाँ आएछ पिर्न गएर आमा, अब फेरि म हुँदै हुँदै आएँ भने त्यसको खुट्टामा भाँच्छु अब चाहिँ।
भाँचिस् त्यति अब बाँकी छ, केही गर्न नसक्ने आफ्नै छोरछोरी हुत्ती हारा बसी त कसको के लाग्छ र? कसलाई गएर के गुनासो गर्ने मैले?
तपाईँले पनि गर्न सक्नु,
म बुढीले गर्छु,
दण्ड दिनु सक्नु पर्यो त है।
म बुढीले गर्छु, म बुढीले गर्न सक्ने भए त तँलाई तलाउँथ्यो नि, तँलाई कमाउन पठाउँथ्यो नि, दुनियाँको नजर यसरी हेपिएर बस्थे।
ए
म अब दुनियाँसँग लड्न जाने मेरो उमेर छ, मेरो बल छ,
मैले सबै कुरा गरेकै हो क्या र के को? अनि फेरि आओस् न, म घरमै हुन्छु, फेरि आयो देखाएबाट त्यसको खुट्टामा भाँच्छु अब चाहिँ।
गर्छस् थुक्क तेरो बुद्धि आओस्। तेरो हिम्मत र तेरो तागत हुन्थ्यो भने त्यसरी गिद्धे नजर लाउने हिम्मतै गर्थेन त्यसले, बुझिस् नि? तैँले केही गर्न सक्दैनस्, त हली छस् भनेर त्यसले आएर यस्तो गरेको।
सबै कुरा आफै गर न, मैले किन गर्नु बेकारमा?
अब कुन दिन तेरो स्वास्नीलाई नि छोप्न आउँछ अनि हेर न बस मजाले, राम्रो छ
नेट त्यस्तै खाले नेट के अरे सोच्यो भने त हुन्छ त।
हुन्छ पापी।
हिजो त्यत्रो मैले कुटेर त्यस घक्रो सक्रो निमाटेर ढाँटसाट त्यत्रो मालिस गरेर पनि अझै मालिस पुगेर रहेनछ। करङ सरङ टुक्रा पार्ने हिसाब दिनुपर्ने रहेछ। अब के गर्ने र? फेरि म नहुने घरमा टुपुल्क आएर फेरि यहाँ भात भैलो गरिदिएछ घरमै। कस्तो खाले रहेछ यो मर्न नसकेको हरियो काँक्रो भन्थ्यो, मर्ने बेलामा के खोज हिँडेको यो जुठा भए पनि।
हातरी बुढी आऊ न, तिमी चिन्ता नगर, खुरु खुरु हँसिलोसँग आऊ कि।
कता हिँडेको भनेको के त?
कता हिँड्नु भन्नु नि, हिँड न, मैले जहाँ जहाँ लान्छु त्यहीँ त्यहीँ हिँड त। तिमीलाई त हेर एकपल्ट त्यो पुतली छ नि माथिको पुतली, त्यो पुतलीको छेउमा त त्यसको आँखामा चल चल गरी देखाउनु छ कि। ल आऊ आऊ।
कहाँ अनि घरमा जाने त नि? मार्दिनन् फेरि मेरो सासूले मलाई।
ए चिन्ता नमान, जे
थाहा नै छैन सासू र बुढालाई, अनि तीमाथि घरमै यसरी गएपछि त मलाई मार्दैनन् दुईजना मिलेर भनेको। नजाउँ क्या हुँदिनु, हिँड्नु घरै जाउँ।
आऊ न आऊ, छिटो आउनु छिटो, जे पर्छ परेको म बे गर्छु, म छ, म हुन्जेल त्यो चिन्तै नमान के। त्यो पुतलीको अगाडि त मलाई आमा
उसै त मार्लिन् जस्तो गर्छिन्, खाम्लिन् खाउला जस्तो गर्छिन्। त्यो घरमा बुहारी भएर सारा संसारको काम गर्दा त अनि झन् तपाईँसँग पहिला गएको थाहा पाएपछि त मार्दिनन् तिनीले मलाई।
कसले कसले मार्ने,
ती पुतलीले, पुतलीको छोराले कसले हुनु
त्यसको छेउमा त चल चल गरेर त्यसलाई पछ्यौट्नुपर्छ, त्यसको आँखाबाट आँसु झार्नुपर्छ। एकपल्ट त त्यहाँलाई झ्याक्क यसरी देखाउने हो। ल चिन्ता नमान, जे परेको छ नि, जे पर्छ जसो पर्छ, जे परि आइलागेको म बिहे गर्छु, म जे
खोसेर त्यहीँ राख्यो भने अनि खानु होला।
राख्छ। अर्काले ल्याएको बुढीलाई त्यसले खोसेर राख्नु सक्छ? सक्ने हिम्मत छ?
झन् आफूले नभनिकन निक्लेर भागेर निक्लेर आएको, झन् माथि त्यही घरमा लाने भन्नुहुन्छ। कस्तो क्या बुद्धि पनि, के भएको बुद्धि हो,
ए बाबा, त्यसको घरमा लानु पनि एउटा कारण छ के, कारणलाई जित्नु छ, विचारलाई जित्नु छ, त्यसको अगाडि त झल झल देखाउनु छ।
के कारण हो र त्यस्तो फेरि?
त्यही कारणले ल आऊ आऊ ढुक्क गरी आऊ, चिन्ता नमान।
मार्चिन् होला तिनी सासूले, बुढाले पनि।
मार्छिन् मार्छिन् भनेर त्यही शब्द गरेर बस्छ। अब मैले भनिसकेँ त, जे परेको बेहोर्छु, जे परेको म सबै कुरो म थेक्छु, म सक्छु भनी सबै त तिमीलाई त बाह्र कारणै हुँदैन तिम्रो त।
मलाई त त्यहाँ छिसो छुए भने पनि तपाईँको जिम्मेवार है त। त्यसो भए
ए हेर बुढी, चिन्ता नमान क्या, तिम्रो गर्दनमा आउने खुकुरी म गर्दन थाप्छु के। ल
थाप्नुहुन्छ। अनि किन चाहिँ त्यही मेरै सासूको अगाडि देखाउन जान पर्यो क्या? के मलाई बिहा गरेर ल्याइसकेपछि पनि अझै त्यही मेरो सासू नै मन परिरहेछ र तिनैलाई लग्नलाई देखाउन लग्ने हो र?
ए बाबा, पहिला त कति के के गरियो, के के भन्यो, त्यति फगाउँदा उस गर्दा त्यो नमानेपछि त्यसको अगाडि त यो सर्लक्क परेको यो असाला माछा त हाम्रो बुढाबुढी ठ्याक्क जोडी छ नि, त्यही भएर देखाउनु हिँडे। ल हिँड आऊ, ए जे परेको म बिहे गर्छु ल, केही पेना मान्नु पर्दैन, चिन्ता मान्नु पर्दैन। ल
मलाई त डर लागिरहेछ।
ए आमा, आमा,
के हो के हो?
तिम्रो बुहारी त कहीँ पनि भेटिन त हौ, त्यो चाहिँ खोज्दा पनि।
कहाँ पठाएको होस् त बिहान बिहानै? न दैलो पुस्नु छ, न के छ, न भित्र चुलो पोत्नु छ। हिजो बेलुकाका जुठा भाँडा नि गग्रङ्ग बाटोमा हालेर राखेकी रहेछ। के हो चर्ती कला?
मैले कहाँ पठाउनु बा, तपाईँले कहाँ पठाएको?
मैले कहाँ पठाउँछु?
कहाँ गयो त?
एक भाँडो पानी छैन यहाँ, दैलो चिसो पारेको छैन, यस बेला भइसक्यो। कति चाहिँ मेरो दिमाग खराब गराएको होला, कहिले के कहिले के। बिहान बिहान यसै त जुठिया आएर बौलाएर गएर यहाँ यसै अमन परेछ, झन् घरको दुनियाँभरको काम त्यसै छ।
मेरो स्वास्नी हुँदाखेरिमा सुहाउने पनि नसुहाएको थिएन तपाईँले, न मारेर फाल्यो कि न पिटेर लगाएको कि सास चाहियो कि लास चाहियो? मेरो स्वास्नी खुरुक यहाँ निकाल, खुरुक निकाल।
चाहियो, मैले मारेर फाल्छु। आफूले एक रुपियाँ कमाएर घिचाउन नसकेर स्वास्नीलाई उहाँ एक पैसा एउटा सिन्दुर किन्ने चुरा किन्ने पैसा नदिएर स्वास्नीमा कति अमन परेको थिए। अझ कुरा गर्छस् तँलाई शर्म नभएका, लाज शर्म बेचेर खाएका।
उसो सबै तपाईँको काम होला यो सबै घुमाउनु।
मेरै काम हो, मारेर ऊ मजाले गाडेछु खन निकाल। आफ्नी स्वास्नीलाई एउटा आफ्नी स्वास्नीको आवश्यकता के हो? मैले बिहा गरेर ल्याइसकेपछि
सासूबरी सँगै हुने, सासूबरी देखि नसक्ने, सासूले बुहारीलाई कराउने, यताउति गर्ने, ह्यान थ्यान कराउने।
कोहीले हो नि त मिलाउने त। यो मुर्दो फेरि किन आएको?
मैले कति मिलाउनु
ए पुतली, तँ मसँग जाउँ जाउँ भनेर मानि, ए
यो मुर्दो के हो? ए अलक्षिणी त कहाँ हो त साडी लाएर ढल्किँदै?
तँभन्दा राम्रो चाहिए, तर ऊ के जङ्गलमा बसेको दुमी जस्तो त्यो लुगा लाग्यो नि सुहाउनु नसुहाउने, हेर्नु है। अब त कपाल पनि चट्ट
के हो यो आमा?
तिम्रो के नौकेरी सारी देखे।
त मेरी बुहारीलाई किन किन छुन्छस् छप्परे मेरी बुहारीलाई?
ए आइज आइज भाइ, कहाँ हिँड्यो भने कहाँ
ए खबतेरलाई त
के हो दुनियाँलाई छुँदै हिँड्ने?
त्यो त मैले भने मान नमान
ए बुढी यहाँ बस न, त्यो बिना कसरी
किन बस्ने? बस्नु नि म अब तिमीहरूको घरमा
हिँडे देख्यो, देखाउनु ल्याएको, देखाउनु ल्याएको
ए त पहिला गएको यो छ
हो। पहिला गएको
हो, लिएर गएको मैले मान्न।
धिक्कार जाओस्।
ए हामी त असालाका माछा चट्ट बराबर कति राम्रो छ।
तिमीहरूको घरमा जहिले लग्नेको नि किटकिट, आमाको नि किटकिट, किन बस्ने त? गएँ म, अबबाट मलाई खोज्न पर्दैन, म त गएँ।
मैले जाने कहिले के चिज गरेँ?
जे जे गर्नुपर्छ
न के चिज गरेँ छैन।
मुद्दा हालेर मेरो छोराको जिन्दगीको क्षतिपूर्ति गर। त बुढोको आधी सम्पत्ति दिनपर्छ मेरो छोरालाई।
किन
डिभोर्स गर्दाखेरि स्वास्नीले मात्र लग्न पर्छ, पहिले छोड्दाखेरि स्वास्नीलाई सम्पत्ति दिन पर्ने, स्वास्नीले छोड्दा पहिला नदिएर हुन्छ।
म
तैँले मेरो छोरालाई छोडिदियोस्,
तिमीहरूको के के थियो र? के के थियो र? एउटा गहना पनि थिएन, एउटा सिन्दुर किन्ने त पैसा दिएका थिएनौ कहिले पनि।
मैले बिहेमा त लगाइदिएको थिएँ तिलहरी।
जहिले जहिले लगाइदिएका थिए। तिम्रै छोराले ऊ रक्सी खाएर सकेको हो बेचेर।
ए बुढी त्यो त्यसो भन क्या, आऊ के मलाई छोडेन।
म त आउँदैन, आउँदैन।
यसलाई देख्यौ पुतली, हाम्रो एक्लो आमाको भर गरेर सहयोग गर्नेलाई नि।
ए खोपतीकोमा धान खोपतीकोमा मेरो स्वास्नी लाने
मेरो माइतीबाट त्यत्रो पैसा ल्याएको
भागेर कोही गर्ने
जा पछि पछि जा अब ला,
जान्न, अब आफै जाऊ। सबै तपाईँको कारण गरेर यस्तो भएको यो।
मलाई दोष नला, मलाई दोष नला।
जुठे भए आए ह्यान त्यान मलाई भने यताउति भन्यो, त्यखाटुको कुरा मिलाएर यस्तो भएको रहेछ होइन।
त्यही त मैले मिलाएर बुहारी पहिला भगाएँ। अब
लक्षणको हुनु पर्यो नि घरको मान्छेहरू।
त्यही त तैँ जाँदा बित्ति लक्षणको त हुँदा एउटा चुरा लाउन पाइथिएन, एउटा सिन्दुर पोते केही लाउन पाइथिएन। मजाले जुठेले चुरा नि किन्दैछ, सिन्दुर नि किन्दैछ, साडी नि किन्दैछ, आइमाईको जात ल्याउन खान पासी मरक्क परि गई। त्यही भएर बेलैमा साथमा हुँदै मान्छेलाई इज्जत सम्मान गरेर लाउन खान आवश्यकता परिपूर्ति गरिदिन पर्छ कि।
भयो, धेरै भाषण नगर। अब एउटा भोको बढी पनि खिसाउने
बल्ल बल्ल नबिकेका काठाका ठुटा डढेको काठको ठुटो जस्तोलाई बिकाएर एउटी ल्याइदिएथे, अब त्यही नि भगाइस्, अब खा। अब नबिकेका ए बिकेन उ बेलामा कहीँ बिकेन र बल्ल बल्ल एउटी ल्याइदिएको त त्यहीलाई नि पहिला भगाइहाल त।
ए मैले भगाएँ होला।
अब बस त्यही डढेको काठाको ठुटो नि एक्लै हुन्छ, त पनि एक्लै बस अब हाँडी गोप्टे। अमन परेमा त कहाँ गएर मर्ने होला कुन्नि।
मलाई चाहिँ सोचेको पनि थिएन मेरो स्वास्नीले मलाई छोडेर जान्छ भनेर। ओ आज त छोडेर गइहाल्यो, अब मसँग कसले बिहे गर्छ र? मसँग बिहे गर्ने मान्दैन। बल्ल बल्ल ल्याएको स्वास्नी माया गरेर राखेको थिएँ, के गर्ने र? ओ जुठेले लिएर गइहाल्यो। म पनि अब जुठेको छोरी म घरमै गएर उसको छोरी फगाएर म पनि भगाउँछु अब। ए कस्तो रहेछ यार, त्यो टेन्सन भयो, के गर्नु के गरौँ ल।